21 पनि याद गर्नुहोला, त्यो सङ्गीता थापा भन्ने मान्छेको थियो पहिला, पुरै सिँगै एउटा टुक्रा थियो। यहाँनिर हेर्नुहोला, म्यापमा देखाउँदैछु मैले, त्यो ठाउँ रियल म्यापमा यस्तो देखिन्थ्यो त्यो बेलामा। अनि यो हो त्यो सिँगै जग्गा उनी सङ्गीताकै एकलौटी जग्गा थियो भन्ने प्रमाण। अब जे जे खेल हुन्छ यहाँ सब यही दुईटा किताको बिचमा हुन्छ। सरकारी किता नम्बर 65 र सङ्गीताको किता नम्बर 21 मै हुन्छ। गुदी यहीँनिर लुकेको छ, त्यसैले ध्यान दिएर हेर्नुहोला, यी दुईटा किताहरू याद गर्नुहोला, इम्पोर्टेन्ट छन्। अनि यतातिरको यो जुन पाखो जग्गा छ त्यसमा कतैबाट पनि बाटो जोडिने सम्भावना थिएन, किनबेच नै नहुने खालको जग्गा थियो। किनबेच भए पनि एकदमै सस्तोमा बिक्री हुन्थ्यो, किन भन्दाखेरि कतैबाट पनि बाटोले छुँदैन थियो त्यो जग्गामा। भविष्य देखेको चौधरी ग्रुपले त्यो कतैबाट पनि बाटो नभएको कौडीको भाउमा एकदमै सस्तो भाउमा त्यो जग्गा क्रमशः किन्न सुरु गर्छ। उनीहरूको लङ टर्म प्लान बेग्लै थियो। अहिलेसम्म केही पनि नराम्रो काम भएको छैन, सो फार सो गुड। यो सब काममा पनि चौधरी ग्रुप आफै अगाडि नसरिकन एकजना स्थानीय राजन छेत्रीलाई उनीहरूले अगाडि सार्छन् र अदालतमा परेका मुद्दाहरूमा समेत उनै राजन छेत्रीलाई अख्तियारी दिएको देखिन्छ। चौधरी ग्रुपले पछाडितिरबाट जग्गा किन्दै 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 जब अगाडि बढ्छ, अब पालो आउँछ किता नम्बर 21 को, अर्थात् सङ्गीता थापाको जग्गा। अब रियल खेल अब सुरु हुन्छ। अब खेल किन भन्यो भन्नु होला, यहाँनिर कोलोनी बसाउने भनिसकेपछि त्यत्रो धेरै घरहरू बनाइसकेपछि त्यहाँबाट मूल सडकसम्म गाडी हिँड्ने गरेको बाटो चाहियो। तर सिजी होमले लिएको जुन जग्गा थियो त्यो जग्गामा सडकको पहुँच कहीँ पनि छैन, यहीँबाट देख्न सक्नुहुन्छ तपाईँले। त्यसको लागि सिजी होमले जसरी पनि यो 21 नम्बरको किता किन्नै पर्ने थियो। त्यो किनेर मात्रै भएन, त्यहाँदेखि यता मूल सडकसम्म पुग्नको लागि बिचमा फेरि अर्को सार्वजनिक सरकारी जग्गा छ, त्यो जग्गा पनि चिर्नु पर्यो, त्यहाँबाट बाटो निकाल्नु पर्यो। बल्ल पुरा इन्ड टु इन्ड काम हुनेवाला थियो, काम सजिलो थिएन। अरूको लागि, तपाईँ हामी जस्ता मान्छेको लागि, साधारण मान्छेको लागि सजिलो थिएन, तर खेलाडी यहाँ अर्कै थियो, ठुलै थियो। खेलाडी फ्रन्टमा होइन ब्याकमा बसेर खेल्दै थियो, चाल अर्कैले चल्दै थियो। त्यसको लागि सङ्गीता थापालाई अघि सारिन्छ, मोहरा बनाइन्छ उनलाई। त्यो सङ्गीता थापाको किता नम्बर 21 जुन छ त्यो सिङ्गो जग्गालाई 3 टुक्रा बनाइन्छ। यतातिरको किता नम्बर 166, उतातिरको किता नम्बर 167, दुवै सङ्गीता थापा आफैले राख्ने। तर बिचको जुन 165 नम्बरको लामो चिरा किता छ त्यो किता चाहिँ पछि चौधरी ग्रुपले बाटोको लागि प्रयोग गर्ने भित्रभित्रै सम्झौता भएको देखिन्छ। वास्तवमा भन्यो भने त्यो लामो जग्गालाई टुक्रा पारेको नै बिचमा बाटो मात्रै किन्ने नियतले गरिएको थियो। त्यसपछि जग्गा टुक्रा पारिसकेपछि सङ्गीता थापाले आफ्नो जग्गासम्म पुग्नको लागि कतै पनि सार्वजनिक बाटो नभएको हुनाले त्यो खुलाइ पाऊँ भन्दै निवेदन हाल्छिन् जिल्ला प्रशासन कार्यालयमा 2076 साल पुस 14 गते। अब यहाँबाट मिति याद गर्नुहोला, कसरी फटाफटी काम हुन्छ यहाँनिर। अब एउटा साधारण मान्छे सङ्गीता थापाले मात्रै यो काम गर्न खोजेको भएदेखि र ठुला ठुला खेलाडीहरू पछाडिपट्टि नभएको भएदेखि यो काम यति फास्ट ट्र्याकमा हुने नै थिएन। त्यो माथि जुन बेला यो काम गर्न खोजिँदैछ त्यो बेलामा सबै मान्छेहरूको कित्ता काट बन्द भएको अवस्था थियो। सरकारले कसैको पनि कित्ता काट गर्दैन थियो त्यो बेलामा। सङ्गीताले सिडिओ अफिसमा हालेको निवेदन त्यही दिन सिडिओ अफिसबाट मालपोत कार्यालय पुग्छ। त्यसको भोलिपटक पुस 15 गते त्यो पत्र मालपोत कार्यालयले नापी कार्यालयलाई फरवर्ड गरिदिन्छ। त्यसको भोलिपटक पुस 16 गते कित्ता काटको लागि भनेर पत्र पनि आइपुग्छ हेर्नुहोस्। र पुस 17 गतेमा त काम नै सिद्धिन्छ। र अन्त्यमा त्यो 65 नम्बरको जुन कित्ता थियो सरकारी कित्ता, त्यसलाई पनि 3 टुक्रा पारिन्छ। माथि सङ्गीता थापाको जुन 165 नम्बरको कित्ता थियो त्यसमा प्यारालल हुने गरी ठ्याक्क बाटो देखिने गरी चलाखीपूर्वक काटिन्छ त्यो जग्गालाई। यति गर्ने बित्तिकै कित्ता नम्बर 168लाई बाटो बनाएर मूल सडकसँग जोडेको र उतातिर 169 र यतातिर 170 गरेर जग्गा 3 टुक्रा पारेको देखिन्छ। त्यसपछि यो नक्सा हेर्नु होला, यतातिर पुरानो नक्सा एकमुष्ट हुँदाखेरिको जग्गा एकमुष्ट हुँदाखेरिको नक्सा र यतातिर पछि टुक्रा पारिसकेपछिको त्यही जग्गा। अब नक्सामा बाटो खोल्यो, नक्सामा बाटो खोलिसकेपछि त्यो बाटोको लागि मात्रै चाहिने 165 नम्बरको जुन जग्गाको कित्ताको टुक्रा छ त्यो टुक्रा सिजी होम्सले सङ्गीताबाट 4 करोड 25 लाखमा किन्छ। त्यो बेला भएको किनबेचको यो प्रमाण पनि हेर्नुहोला, सिजी होम्सलाई सङ्गीताले राजीनामा पास गरिदिएको कागज। अब सिजी होम्सले यो जग्गा किन्नको लागि यत्रो समय किन कुर्यो त भन्ने प्रश्न आउला। सुरुमै सिजी होम्सले यति मात्रै जग्गा टुक्राएर किनेको भएदेखि पछि गएर सिजी होम्सको नाम जोडिने थियो यो जग्गामा। त्यही भएर पहिला सङ्गीतालाई अगाडि सारिन्छ। सङ्गीताले मेरो जग्गासम्म पुग्ने बाटो भएन भनेर निवेदन हाल्छिन्, बाटो खोल्छ। बाटो खोलिसकेपछि बल्ल सिजी होम्सले त्यो जग्गा किन्छ र यसबारेमा पछि यदि मुद्दा परिहालेछ भने पनि सिजी होम्स फस्नेवाला छैन, सङ्गीता फस्नेवाला छ। अब नक्सामा बाटो त देखियो, फिल्डमा गएर हेर्दा त बाटो बनेको छैन त्यो बेलासम्म। नेचुरल चौरहरू छन्, रुखहरू छन्, मान्छे खेल्ने मैदानहरू छन् त्यो ठाउँमा, त्यहाँनिर बाटो देखिँदैन। अब फिल्डमा पनि त्यो ठाउँमा बाटो बनाउनको लागि रातारात डोजर ल्याएर त्यहाँ हुँदै नभएको बाटो खनेर बनाइन्छ, ढलान गरिन्छ, पिच गरिन्छ, फटाफटी काम हुन्छ। अन्तमा बाटो जब बनिसक्छ, बाटो बनिसकेपछि त्यो बाटो अब सरकारी बाटो हो, सिजी होम्सको बाटो होइन भनेर सरकारकै नाममा दर्ता गराउनको लागि फेरि अर्को रफ्तारमा काम सुरु हुन्छ। यहाँनिर याद गर्नुहोला, जग्गा सिजी होम्सले किन्यो, बाटो बनायो, बाटो बनिसकेपछि अब सरकारको नाममा फिर्ता दिन जाँदैछ सिजी होम्सले। 2077 सालको असोज 16मा सिजी होम्स आफैले किनेको भए पनि अब बाटो बनिसकेकोले त्यो बाटोलाई अब त्यसलाई सरकारी बाटो दर्ता गराइ पाऊँ भन्दै चौधरी ग्रुपले निवेदन हाल्छ। किनकि सरकारी बाटो भनिसकेपछि पछि गएर कसैले मुद्दा हाल्यो भने पनि सरकारलाई मुद्दा हाल्छ, सिजी होम फस्नेवाला छैन यो ठाउँमा। यसको लागि तत्कालीन वडा अध्यक्षले पनि सिफारिस गरेर पठाइदिन्छन्, यहाँनिर हेर्नुहोला। त्यसपछि फटाफटी मालपोतले नापीलाई अनि नापी कार्यालयले मालपोत कार्यालयले त्यही दिनमै जवाफ दिएर फर्काउँछन्। कस्तो रफ्तार हो यो काम, बुझी नसक्नुको रफ्तारमा काम हुन्छ। केही दिनभित्रमा अन्तमा पक्की बाटो नै बनिसकेकोले स्वीकृति दिनु भन्ने खालको फिल्ड एउटा प्रतिवेदन आउँछ र सरकारको नाममा जान्छ त्यो जग्गा। अर्थात् फिल्डमा गएर हेर्दाखेरि बाटो बनिसकेको रहेछ, पक्की बाटो बनिसकेको रहेछ, त्यो भएर सरकारले लिँदा हुन्छ भन्ने खालको एउटा प्रतिवेदन पठाइन्छ। मैले अघि नै भनिसकेँ, फेरि एकपटक दोहोऱ्याउँदैछु, यो काम त्यति बेला हुन्छ, यी सब कामहरू कित्ता काटहरू र बाटो बनाउने काम त्यति बेला हुँदैछ जुन बेलामा सम्पूर्ण रूपमा कित्ता काट बन्द गरिएको थियो, कसैले पनि कित्ता काट गर्न पाउँदैन थियो त्यो बेलामा। कम्पनीको त छोड्नुहोस्, व्यक्तिले पनि कित्ता काट गर्न नपाउने अवस्था थियो त्यो बेलामा, कसैको पनि कित्ता काट नहुने। तर चौधरी ग्रुपको चाहिँ त्यो बेलामा भट्टाभट्टै कित्ता काट किन भयो होला, जादु के भयो होला त्यहाँनिर? कुरा कतिको बुझ्नुभयो तपाईँले पनि यहाँनिर? सुरुमा त्यो जग्गा सरकारी थियो, चौधरी ग्रुपलाई आफ्नो कोलोनीसम्म पुग्नका लागि एउटा बाटो बनाउनु पर्ने थियो, बाटो चाहिएको थियो। बाटोको लागि चौधरी ग्रुपले बिचमा सङ्गीताको जग्गा चिरा पारेर त्यो पछि किन्ने शर्तमा टुक्रा गर्न लगाउँछ। सङ्गीतालाई अगाडि सारेर मेरो घरसम्म पुग्ने गरेको बाटो बनाइपाऊँ भनेर सरकारी जग्गा चिरा गर्न लगाइन्छ। जब दुईटा किता मिलेर जब बाटो बन्छ, बाटो बनिसकेपछि पिच बनिसकेपछि पक्की बाटो ढलान बाटो बनिसकेपछि अब त्यो जग्गा सरकारको नाममा लगिपाऊँ भनेर सरकारको नाममा लगाइन्छ। अर्थात् त्यो बाटो अहिले गएर खोज्ने भने चौधरी ग्रुपको नाममा छैन, सरकारको नाममा छ। चौधरी ग्रुपलाई बाटो चाहिएको थियो, जग्गा चाहिएको थिएन। बाटो खुल्यो उसको कोलोनीसम्म जाने गरेको। यदि कारणवश कसैले यो कुराको सोधीखोजी गर्यो, पछि अदालतमा मुद्दा पर्यो, अख्तियारमा मुद्दा पर्यो भनेदेखि यो ठाउँमा चौधरी ग्रुपको नाम कतै पनि मुछिनेवाला छैन। अब राफसाफ भइसकेको छ। बुद्धि लगा पासा बुद्धि त्यसै भनेको होइन, देख्नु होला नि बुद्धिले कत्रो काम गरे यहाँनिर। अनि जबदेखि यो चलखेल सुरु भयो, स्थानीय मानिसहरूले, स्थानीय बासिन्दाहरूले जति बेलादेखि यो चलखेल भएको थाहा पाए, उनीहरूले आफ्नो पुर्खाले जोगाएर राखेको चाडपर्व, खेलकुद, जात्रा गर्ने जुन सार्वजनिक जग्गा थियो त्यो जग्गा जोगाउनको लागि पहिला स्थानीय निकायमा गए उनीहरू। सुरुमा वडा, त्यस पछाडि महानगरपालिका गर्दै गर्दै बिस्तारो माथि चढ्दै गए, तर उनीहरूको आवाज कसैले पनि सुनेन। अब त्यहाँका स्थानीय वडा अध्यक्ष जो छन् उनले सार्वजनिक सरकारी जग्गा फिर्ता ल्याउने र दोषीलाई कारवाही गर्ने काम गर्नुपर्ने हो, तर उनी के भन्दैछन् त्यो जग्गाको बारेमा उनकै मुखबाट एकपल्ट सुन्नुहोस्। यहाँ
यो सार्वजनिक जग्गालाई बाटो बनाउनेले 100 लाख रुपियाँ जम्मा गरिदिन्छु भने ल। डल्ली डल्लो डल्लो है।
एउटा कलम छैन, एउटा
यो चाहिँ यो खरिद बिक्रीको कुरा होइन, यो चाहिँ सहयोग बापतको हुन्छ।
सुनिहाल्नुभयो, 1 करोड रुपियाँ वडा अध्यक्ष मार्फत स्थानीय किन्नको लागि प्रयोग भएको भनेर त वडा अध्यक्ष आफैले आफ्नै मुखबाट बोल्दैछन्। किन्ने जतिलाई किन्ने, जसले बेचिन मान्दैन उसलाई थर्काउने। यो सबै विषय समेटेर अदालतमा मुद्दा पनि परिसकेको छ। तर अदालतले पनि ठ्याक्कै अघि मैले माथि जे भने त्यही बेहोराको निर्णय दिएको छ। सरकारको जग्गा व्यक्तिले खाएको अवस्था होइन यो। साधिकार निकायले समेत निरीक्षण गरेर जनहितको लागि बाटो छोडिदिएको हुनाले भनेर घुमाउरो पाराले सिजी होमकै पक्षमा अदालतले डिसिजन गरिदिएको छ। अहिलेसम्म जे भयो त्यो ठिकै भयो भन्ने आशयको निर्णय आएको छ अदालतबाट। अनि यो बारेमा अख्तियारमा पनि मुद्दा परिसकेको छ, खासै त्यहाँ पनि केही हलचल भएको छैन, फाइल सरेको छैन। स्थानीय मानिसहरू अझै पनि कहिले जिल्ला प्रशासन कार्यालय, कहिले ललितपुर महानगरपालिका, कहिले स्थानीय सांसद तोसीमा कार्कीलाई पनि निवेदन लेखेर धाएका धाएकै छन्, तर कसैलाई पनि उनीहरूको आवाज सुन्ने फुर्सद छैन। अनि यहाँनिर याद गर्नुहोला, यो केस जति बेला सुरु भयो त्यो बेलामा त्यो क्षेत्रका सांसद थिए माओवादीबाट पम्फा भूषाल, अहिले छन् रासोपाबाट तोसीमा कार्की, काङ्ग्रेसबाट निर्वाचित मेयर चिरीबाबु महर्जन छन् मेयर, कहिले माओवादी त कहिले एमालेबाट लड्ने वडा अध्यक्ष छन् अहिले त्यहाँनिर। सबैको सामु कुरा पुगेको छ, सबैले हुन्छ हामी गर्छौँ चाहिँ भन्छन्, कसैले पनि गर्दिन भन्दैनन्, तर केले रोकेको छ कोनी, कोही पनि चुसम्म पनि बोल्दैन यो केसमा, सबतिर सन्नाटा छ। नयाँ हुन् कि पुराना पार्टीका हुन्, यो पार्टीका हुन् कि त्यो पार्टीका हुन्, जनताको दुःख सुन्ने र राष्ट्रिय सम्पत्ति जोगाउनेतिर कसैको पनि ध्यान गएको देखिँदैन, ध्यान सबैको अर्कैतिर छ। हेर्दा हेर्दै यो केस पनि फासफुस भएर बिलाएर गयो यदि भने अचम्म नमाने हुन्छ। अब यहाँनिर मैले एउटा घटनाको बारेमा मात्रै कुरा गरेको छु। यो एउटा घटना मात्रै होइन, देशभरिमा हेर्ने हो भने सार्वजनिक जग्गाहरू ठुला व्यापारी, ठुला मान्छे, नेता, कर्मचारीहरूले कति निलेका छन्, धेरैवटा उदाहरण छन्। धेरैवटाको त मैले मेरै च्यानलमा भिडियो बनाएर राखिसकेको छु। आशा गरौँ कि कुनै न कुनै दिन यो पापको घैँटो फुट्नेछ, सरकारी सम्पत्ति, राष्ट्रको सम्पत्ति फिर्ता आउनेछ, अपराधीलाई कारवाही हुनेछ, त्यो दिन अवश्य आउनेछ भन्ने आश गरौँ। अपराधलाई 10 वर्ष, 20 वर्ष, 50 वर्ष लुकाउन सकिएला, तर सधैँको लागि अपराध लुक्दैन कहिले पनि। कुनै न कुनै दिन, एक दिन न एक दिन पापको घैँटो फुट्छ फुट्छ, मात्रै कहिले भन्ने कुरा हो। यदि तपाईँका वरिपरि पनि या तपाईँका आफन्तहरू, तपाईँ आफै पनि यस्ता घटनासँग परिचित हुनुहुन्छ, यस्ता घटनाहरू भइराखेका छन्, कोही पिल्सिएका छन्, उनीहरूको आवाज कसैले पनि बोलिदिएको छैन यदि भने तपाईँ प्रमाणसहित हामीलाई यो माथि लेखेको इमेलमा पठाउनुहोला, हामी बोलिदिन्छौँ तपाईँको आवाज। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार। मन्त्री क्वार्टर र भिआइपी बसोबास गर्ने क्षेत्र, बिस्तारै यो ठाउँ नेपालको युरोप हुनेवाला छ। अनि त्यसकै अलिकति परतिर छेउमा यहाँनिर चाहिँ अहिले लगभग अन्तिम चरणमा पुग्न लागेको सिजी होम्स अर्थात् चौधरी ग्रुपले बनाएर बेच्न लागेका अत्याधुनिक ठुला ठुला घरहरू। अहिले हेर्नुभयो भने यहाँनिर चौडा ठुलो पक्की सडक मूल बाटोबाट सिजी होम्सको कोलोनीसम्मै पुगेको देख्न सकिन्छ। तर केही वर्ष अगाडिसम्म पनि यो यस्तो थिएन। यो बाटो लगिएको जुन ठाउँ छ त्यो ठाउँ सार्वजनिक जग्गा थियो, सरकारी जग्गा थियो। स्थानीय मानिसहरू त्यहाँनिर खेलकुद गर्थे, चाडपर्व मनाउँथे, रमाउँथे, खाली चौर थियो त्यो ठाउँ। उदाहरणको लागि यो त्यही ठाउँ हो 2018 को, सन् 2018 को म्याप। यो क्षेत्र सबै सार्वजनिक अर्थात् सरकारी जग्गा हो। अनि यो ठाउँ चौधरी ग्रुपले पछि गएर लिएको जग्गा हो। अनि यो हो 2019, सन् 2019 को अन्तसम्म पुग्दाखेरि त्यही ठाउँको नक्सा। त्यहाँ सरकारी जग्गा क्रमशः हराउँदै गएर त्यसलाई मिचेर चौडा र कच्ची बाटो बनिसकेको देखिन्छ 2019मा। अब 2022मा पुग्दाखेरि यो त्यही ठाउँ हो जहाँ अत्याधुनिक घरसहितको कोलोनी बन्न थालिसकेको छ। हेर्नुहोला, ढलान गरेको चौडा पक्की सडक पनि बनिसकेको छ त्यही ठाउँमा। अहिले ती घरहरू अलमोस्ट अन्तिम चरणमा पुगिसकेका छन् बनेर। तयारी भइसकेपछि ती घरहरू, सिजी होम्सका घरहरू यस्ता देखिनेछन्। अब जसरी मेरो मनमा पहिलोपटक यो हेर्दाखेरि प्रश्न उठ्यो, अहिले तपाईँको मनमा ठ्याक्कै त्यही प्रश्न उठिराखेको हुनुपर्छ कि 2018सम्म पनि स्थानीय मानिसहरू खेलकुद गर्ने, जात्रा पर्व मनाउने यो सार्वजनिक चौर, यो ठाउँ एकाएक अहिलेको अवस्थामा त्यो हराएर बिचबाट काँक्रो चिरे जसरी ठ्याक्क चिरेर एउटा व्यक्ति, एउटा संस्था र एउटा व्यापारीको लागि कसरी उसको मूल गेटसम्मै पुग्ने गरी यस्तो चौडा सडक बन्यो होला त्यो ठाउँमा? के जादु भयो होला त्यो ठाउँमा? कस कसको मिलीभगत होला र कस्ता कस्ता चलखेल भएका होलान् त्यहाँनिर यो जग्गा हत्याउनको लागि? त्यो सबको खोतल खातल पार्नको लागि आजको यो भिडियो लिएर आएको छु म। यो सबको जवाफ तपाईँले आजै भेट्नुहुन्छ।
एउटा साधारण मान्छेको केस हुन्थ्यो भने जनताको काम गर्नको लागि महिनौ वर्षौं लगाउने, झमेलामाथि झमेला दिने, यो कागज पुगेन र यो साइन मिलेन भनेर बारम्बार दुःख दिने ती मानिसहरू एउटा व्यक्ति, एउटा व्यापारी र एउटा ठुलो मान्छेको लागि, एउटा व्यावसायिक घरानाको लागि उनीहरूको हितमा काम गर्दाखेरि कसरी बुलेट ट्रेनको गतिमा काम गर्छन् सरकारी अफिसका मान्छेहरू, त्यसको ज्वलन्त उदाहरण छ आजको यो भिडियोमा। अहिले यो ठाउँ यस्तो अवस्थामा पुगेको छ कि यदि कसैले मुद्दा नै हालिहाल्यो भने पनि, खोजी मरे पनि चौधरी ग्रुप सिजी होम्स यसमा फस्नेवाला छैन। उसको दोष कतैबाट पनि देखिँदैन अहिले बाहिरबाट हेर्ने हो भने। पछि खोजी भइहालेछ यदि भने पनि उसले आफू नफस्ने गरी यस्तो चलाखीपूर्ण काम गरेको छ कि ऊ फस्ने सम्भावना नै छैन यसमा। यसरी यो काम फत्ते गराउनको लागि नेताहरू, व्यापारीहरू, सरकारी कर्मचारीहरू सबैजना मिलेर कसरी मतियार बन्छन् त्यसको ओपन सिक्रेट छ आजको यो भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोला। सधैँ आउनु सुरु गरौँ सुरुबाट। सबैभन्दा पहिला सुरु गरौँ यो विक्रम सम्वत 2075 साल अर्थात् इस्वी सम्वत 2019 सालतिरको यो सरकारी ट्रेस म्यापबाट। यहाँनिर कम्पेयर गर्न सजिलो होस् भनेर मैले साइड बाई साइड देखाउँदैछु एउटा ट्रेस म्याप र अर्को म्याप। यहाँनिर त्यो ट्रेस म्यापमा त्यो ठाउँ अनि यतातिर रियल म्यापमा त्यही ठाउँ। यो ट्रेस म्यापमा भएको जुन 65 नम्बरको जुन जग्गा छ किता नम्बर, त्यो सरकारी जग्गा हो।